प्रिय साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। धेरै दिनको अन्तरालमा फेरि आज एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। यो एउटा व्याकरणकै एउटा एकाइ हो भनौँ र व्याकरण सम्बन्धी विभिन्न पाठहरू पढ्ने क्रममा हामीले संज्ञा, सर्वनाम आदि विषयहरू यसभन्दा अघिका अङ्कहरूमा पढिसकेका छौँ र आजको अङ्कमा मैले लिएर आएको छु समास। समास विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा पढ्न पर्ने विषय हो र यसै पनि हामीले समास सम्बन्धी जानकारी लिइराखेका छौँ भने हाम्रो जीवनमा पनि भाषा सम्बन्धी सामग्रीहरूको पठन पाठनमा धेरै महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्दछ। र आजको विषयमा पढौँ समास। समास प्रश्न आउन सक्छ, समास भनेको के हो? परिभाषामा हेर्नुहोस्, समास भनेको संक्षिप्तीकरण हो, अर्थात् छोट्याएर भन्नु, कुनै पनि कुरोलाई छोटो बनाएर भन्नु। यसमा दुई वा दुईभन्दा धेरै पद हुन सक्छ जसलाई चाहिँ छोट्याएर भन्न सक्छौँ, भन्छौँ। यसरी हामीले लेख्न सक्छौँ, दुई वा दुईभन्दा धेरै शब्द मिलेर बनेको एउटा सार्थक शब्दलाई समास भनिन्छ। उदाहरण हेरौँ, राजाको दरबार, राजदरबार। प्रिय साथीहरू, तपाईँले यहाँ भएका देखिँदै गरेका, स्क्रिनमा देखिँदै गरेका सामग्रीलाई तपाईँले आफ्नो खातामा सार्न सक्नुहुन्छ। यो एकदमै संक्षिप्तमा संक्षिप्तीकरण गरेर बनाइएको छ यो सामग्री र पोइन्ट टु पोइन्ट छ। यसै कारणले तपाईँले आफ्नो खातामा यसलाई सार्न सक्नुहुन्छ। र सामासिक शब्द भनेको के हो? सामासिक शब्द पनि एउटा प्रश्न आउन सक्छ, उत्तरमा लेख्न सक्छौँ हामीले। समासका नियमहरूद्वारा बनिएका शब्द सामासिक शब्द हुन्, जस्तै कि भान्साको घर एउटा पदबन्ध, जस्तै कि भान्साको घर एउटा पदबन्ध हो भने समास शब्द हुन्छ भान्सा घर, जसमा बीचमा रहेको को जुन देख्दैछौँ, को भनेको चाहिँ विभक्ति हो र त्यो विभक्ति विलोप भएको छ। त भान्सा घर सामासिक शब्द हो जो समासको नियमद्वारा बनिएको छ। अब समास विग्रह गर भनेर हामीलाई परीक्षाहरूमा आउने गर्छ। समास विग्रह भन्नाले समास शब्दलाई छुट्याउनु समास विग्रह हो। जस्तै कमल नयन भन्नाले कमल जस्तो नयन भनेर बुझ्न सक्छौँ अथवा त्यसरी लेख्न सक्छौँ। अब समासका प्रकारहरू हामी चर्चा गरौँ। समासका प्रकारहरू विशेषतः 6वटा छन्। यसलाई तपाईँले खातामा लेख्न सक्नुहुन्छ। र पहिलो हो अव्ययीभाव समास, दोस्रो हो तत्पुरुष समास, तेस्रो द्वन्द्व समास, बहुव्रीहि समास, पाँचौं द्विगु समास र 6 कर्मधारय समास। अव्ययीभाव समास भनेको चाहिँ के हो? छोटोमा लेख्नुहोस् त्यसको परिभाषा। अघिल्लो भाग मुख्य हुने समास अव्ययीभाव समास हो। जस्तै त्यसलाई विग्रह गरेर हेर्दा कस्तो हुन्छ र त्यसको समास शब्द कस्तो हुन्छ, यसमा हामीले दायाँ बायाँ गरेर छुट्याएका छौँ। जस्तै कि हिसाब नहुनु विग्रह हो भने बेहिसाब, हामीले छोट्याएर भन्नुपर्दा बेहिसाब भन्न सक्छौँ। त्यस्तै गरेर थिति नहुनु विग्रह अथवा लामो गरेर हेर्दा थिति नहुनु भनेर बुझिने शब्दलाई हामीले बेथिति भनेर लेख्न सक्छौँ। यो अव्ययीभाव समासबारे हामी पढ्दैछौँ। र पेट भरेसम्म भन्नाले भरपेट भन्ने बुझिन्छ। प्रत्येक दिन भन्नाले हामीले त्यसलाई हर दिन भनेर भन्न सक्छौँ। पुरा सालसम्म भन्नाले सालभर भनेर भन्न सक्छौँ। पछिल्लोतिर लामो विग्रह गर्दाखेरि पछिल्लोतिर हुने शब्दलाई हामीले पछिल्तिर भन्न सक्छौँ। त्यसै गरेर साथीको सङ्गमा साथीसँग भन्न सक्छौँ। अब आयो तत्पुरुष समास।
तत्पुरुष समास पछिल्लो भाग मुख्य हुने समास तत्पुरुष समास हो। हामीले यसभन्दा अघिल्लो अव्ययीभावको समासमा के भन्यौँ भने अघिल्लो भाग मुख्य हुने समास अव्ययीभाव समास हो भनेका थियौँ भने यसमा चाहिँ तत्पुरुष समासमा चाहिँ पछिल्लो भाग मुख्य हुने समास तत्पुरुष समास हो। जस्तै विग्रह गरेर हेरौँ, पेटलाई भरुवा पेट भरुवा, पैसालाई खर्चुवा पैसा खर्चुवा, शोकले आकुल शोकाकुल, मदले अन्ध मदान्ध, कामलाई लायक कामलायक, मेचीदेखि पूर्व मेची पूर्व, राजाको भवन राजभवन, लाखको पति भनेर भन्छौँ नि हामीले, लखपति भन्छौँ नि जसलाई, त्यो शब्दको अर्थ हुन्छ लाखको पति। गृहमा बास गृहवास, नपढेको अपढ, खान नहुने अखानु। अब यसै त तत्पुरुष समासका पनि प्रकारहरू हुन्छन्। अहिले तपाईले यसका प्रकारहरू चाहिँ बुन्दागत रूपमा टिपिराख्नुहोस्। तत्पुरुषका कतिवटा प्रकार छन् भन्दाखेरि चारवटा प्रकार। के के हुन् भन्दा व्यधिकरण तत्पुरुष एक नम्बर हो, अनि खमा नय तत्पुरुष, गमा उपपद तत्पुरुष र घ समानाधिकरण पुरुष, समानाधिकरण पुरुष। चार प्रकारका तत्पुरुषहरू हुन्छन्। अब हामी 3 नम्बरको समास पढ्दैछौँ र त्यो चाहिँ हो कर्मधारय समास। विशेषण र विशेष्यको मेल हुने समासलाई कर्मधारय समास भनिन्छ। यसमा प्राय पछिल्लो पद प्रधान हुन्छ। त्यसलाई विग्रह गरेर हेर्दाखेरि हामी बुझ्न सक्छौँ, अझै विशेष गरेर त्यसलाई बुझ्न अथवा त्यसलाई अध्ययन गर्न सक्छौँ, राम्ररी बुझ्न सक्छौँ भनौँ। र महान राजालाई हामीले छोट्याएर भन्छौँ समास शब्दमा महाराज, निलो कमल नीलकमल। अब यहाँ अघि हामीले भनेको अर्थ चाहिँ के हो भन्दाखेरि यो विशेषण भनेको निलो, कालो, रातो, सानो, महान भन्ने विशेषण शब्दहरू हुन् र विशेष्य शब्द भनेको चाहिँ राजा, कमल, भाइ, जो हामी यहाँ देख्दैछौँ, यहाँ जो देखिरहेका छौँ त्यसलाई हामी यहाँ आकाश सकाश भएको छ, हामी यहाँ आकाश बनाउँछौँ। र यो प्रकारले महान राजा भन्नाले महाराज, निलो कमल विशेषण शब्द र विशेष्य दुईटै शब्द छ यहाँ। निलो कमल भन्नाले नीलकमल भनेर हामीले त्यसलाई बुझ्न सक्यौँ। अब यो कर्मधारय समासको उदाहरणहरू भए। त सानो भाइ भन्दाखेरि सान भाइ भन्न सक्छौँ छोट्याएर, र निलो आकाश भन्दाखेरि नील आकाश हामी भन्छौँ। र कर्मधारय समासका प्रकार पनि पाँचवटा छन्। यसका प्रकारहरू यसको लेखिराख्नुहोस्। साधारण कर्मधारय, उपमान कर्मधारय, उपमति कर्मधारय, मध्य पदलोपी कर्मधारय र 5 नम्बरको समास कर्मधारय समास हो रूपक कर्मधारय समास। अनि द्विगु समास। द्विगु समास भनेको चाहिँ सङ्ख्यावाचक विशेषण। हामीले विशेषणको पढ्ने क्रममा यो विशेषणका प्रकारहरूमा एउटा प्रकार चाहिँ सङ्ख्यावाचक विशेषण पनि हो। त्यो कुरा तपाईलाई थाहा छ र थाहा छैन भने पनि यसै च्यानलमा विशेषण सम्बन्धी पढिएको पाठमा तपाईले यसको विषयमा पाउनुहुनेछ जानकारी। र सङ्ख्यावाचक विशेषण र विशेष्य मिलेर बनेको समूह अर्थ प्रदान हुने समास द्विगु समास हो, जसले चाहिँ समूह अर्थात् ग्रुपको अर्थ दिन्छ। यहाँ हेर्नुहोस्, चार रस्ताको मेल चौरस्ता, यहाँ समूह बुझाउँदैछ नि त। दुई बाटोको मेल दो बाटो, दुईवटा नदीको समूह दोभान, तीनवटा लोकको समूह त्रैलोक्य, नौवटा रातिको समुदाय नवरात्रि। अब हामीले यहाँ के बुझ्न पर्ने हुन्छ भन्दाखेरि यति र यति मात्रै यी विशेषण, यी समासहरूको यति मात्रै उदाहरणहरू हुन्।
भन्ने होइन, अनेक उदाहरणहरू हुन्छन् र यहाँ चाहिँ हामीले केवल एक दुईवटा टिपोटको रूपमा मात्र राखेका छौँ। र पाँचौँ नम्बरमा आउँछौँ हामी। पाँचौँ नम्बरको पढ्दाखेरि द्वन्द्व समास भनेर पढ्छौँ। द्वन्द्व समास भन्नाले पूर्व पद र उत्तर पद दुवै प्रधान हुने समास द्वन्द्व समास हो। र अहिलेसम्म हामीले के बुझिसक्यौँ भन्दाखेरि पूर्व पद र उत्तर पद, कुनै पनि पदमा पूर्व पद र उत्तर पद हुन्छ र कसैमा पूर्व पद प्रधान हुन्छ भने कसैमा उत्तर पद प्रधान हुन्छ। तर द्वन्द्व समासमा चाहिँ पूर्व र उत्तर पद दुवै प्रधान हुन्छ, जसलाई हामी द्वन्द्व समास भन्दछौँ। जस्तै केटा र केटी, यहाँ दुवैवटा प्रमुख छ पद। र बाबु र आमा, बाबु आमा, अघि वा पछि, अघि पछि, दाल र चामल, दाल चामल, साग र पात, साग पात। त्यसै गरेर अब बहुव्रीहि समास, जुन समास पदमा भएको अर्थ बुझिँदैन र अर्को अर्थ बुझिन्छ भने त्यसलाई बहुव्रीहि समास भनिन्छ। जस्तै विग्रह गरेर हेरौँ, लामो उदर भएको लम्बोदर, पानको जस्तो बुट्टा भएको पानबुट्टे, तीनवटा कुना भएको तिनकुने, नौवटा तला भएको नौतले आदि। त साथीहरू, आज हामीले समास के हो, समासका प्रकारहरू के हुन् र समासका प्रकारहरूको र परिभाषासहित त्यसका उदाहरणहरूबारे पनि पढ्यौँ। त आजको अङ्कलाई यहीँ समाप्त गर्ने हामी अनुमति चाहन्छौँ र आगामी अङ्कमा यसरी नै अर्को रुचिप्रद विषय लिएर भाषा सम्बन्धी अर्को एउटा महत्त्वपूर्ण विषय नै लिएर उपस्थित हुने बाचाको साथमा आजलाई दिनुहोस् बिदा। नमस्ते, धन्यवाद।